पितृभक्तिहरूले श्राद्ध गरिसके पछाडि उनीहरूलाई पितृहरूबाट प्राप्त हुने आशीर्वाद अर्थात् पितृबाट कस्तो प्रकारको फल प्राप्त हुन्छ श्राद्ध गरिसके पछाडि। र अनि एउटा अघि छुटेको प्रश्न छ, जस्तो श्राद्ध गर्दाखेरि नुनको कुरा आयो, एक साकीमा नुन खानु हुँदैन भन्ने कुरा आयो। अब श्राद्धको दिनमा सिद्धान्तमा पनि काहीँ एउटा नुन भएको एउटा नभएको कनि के किन के भन्नुहुन्छ, नुन प्रयोग गर्ने कि नगर्ने अनि कस्तो प्रकारको आशिष प्राप्त हुन्छ, यो प्रश्नसँगै यसको उत्तरसँगै हामीले यो भिडियोलाई पनि अन्तिम गर्नेछौँ।
श्राद्ध गर्दाखेरि जे चढाइन्छ सबै कुरा पितृका नाममा चढाइन्छ। त्यसमा सिधा गर्ने विधि छ, सिद्धान्न गर्ने विधि छ।
हजुर
अरू जम्मै त पद्धतिले भन्छ, पद्धतिले चढाउँछ, पद्धतिसँग गुरुले गराउनुहुन्छ।
भन्छ
सबै कुरा यहाँ विश्लेषण व्याख्या गरिनुपर्ने आवश्यकता छैन।
छैन।
अब यहाँ हाम्रो सीतारामजीले यही प्रश्न गर्नुभयो, सिद्धान्तमा के के वस्तु लगाउनुपर्छ अनि शुद्ध पवित्र पितृ ग्रहण गर्ने योग्य हुन्छ भनेको हुँदाखेरि म यहाँलाई के जानकारी गराउँछु भने सिधामा सबै कुरा लगाउन सकिन्छ। हुन त सिधामा के लाउनुपर्छ भने मधु तिल घृत युतम अन्न मादा, त्यति भए त सिधा पुगिहाल्छ है। मधु, मह, तिल, घिउ र अन्न र जल यति मात्रै भयो भने सिधाका सामग्री पुग्छन्। तैपनि अब गृहस्थी आश्रममा बसिएको छ, त्यो दिन बनाएका परिकारहरू, व्यञ्जनहरू, अन्नादि वस्तु पदार्थहरू पितृलाई नदी नचढाए कसरी खाउँ भन्ने एउटा भावना हुन्छ। त्यो भावना पूर्ति गर्नका लागि अब श्राद्धकर्ताहरूले बनाएका सबै 84 व्यञ्जनहरू, 56 भोगहरू भए पनि ती पनि प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा श्राद्धको सिधामा पहिले पहिले म पनि नलगाई हुँदैन भन्थेँ, अहिले पछाडि पछाडि पुराण पढ्दै गयो, हेर्दै गयो, 18 महापुराण, उपपुराण, धर्मसिन्धु, निर्णय सिन्धु हेर्दै पढ्दै अध्ययन गर्दै गर्दै आउँदाखेरि जो भेटेको कुरा छ त्यो कुरालाई जानकारी गराउनु उपयुक्त ठानेको छ। गर्ने नगर्ने त गुरुहरूको पनि विचार हो अनि कर्ताले पनि सोचेर गर्नुपर्ने हुन्छ। तैपनि पुराणमा धर्मशास्त्रमा भएको निर्णय चाहिँ म यहाँहरूलाई सबैको जानकारीको लागि दिन चाहन्छु। के लेखेको छ भने श्राद्धको सिधा बनाउँदाखेरि अरू पुराणमा छैन, स्कन्द पुराणको नागर खण्डमा सिधा बनाउने एउटा विधि बताएको छ। महालय श्राद्धलाई अङ्कित गरेर 9वटा सिधा बनायो। त्यहाँ पहिले 8वटा सिधा बनाऊ, 8वटा सिधा सिकिदिएपछि अर्को एउटा सबै अर्को सिधा बनाउने सामग्री राखेर ती 8वटा सिधामा लगाएको सामग्रीको किञ्चित किञ्चित गृहीत्वैव भूस्वामिनं समर्पयेत भनेर लेखाएको छ त्यहाँ नि।
हजुर
ती सबै 8वटा सिधाको अन्न त्यहाँ चढाएका व्यञ्जनहरू अलग अलग राखेर अनि तयारी भएपछि त्यो चाहिँ भूस्वामीलाई चढाउनु भन्दाखेरि अहिले के अर्थ बुझ्यो भने त्यस बेला पनि पहिले पनि गुरुहरू भनेर लाउने गरेका थियो। तर यस उक्तिले हामीलाई के सिकायो भने 8वटा मालयका सिधा बनाएर 8वटाको अलिअलि अलिअलि जमिनमा लगाएर अनि भूस्वामीलाई चढा भनेपछि त्यहाँ त नुन छैन नि त, नुन त्यहाँ पनि चढेन।
चढेन।
यसले गर्दाखेरि नुन प्रत्यक्ष नुन लगाउनु हुँदैन, तर सागसब्जी नि अचार विचार जे जति बनाएको छ जम्मै कुरा राख्नुपर्छ त्यहाँ। त्यो नुन होइन, त्यो चाहिँ त्यसको नाम अचार छ, त्यसको नाम व्यञ्जन छ, त्यसको नाम सब्जी छ, त्यो नुनमा गनिँदैन।
नुनै भनेर चाहिँ सङ्कल्प आएन।
जस्तै नुनको नाम त्यहाँ आउँदैन।
हजुर
र यहाँ के लेखेको छ भने अन्त पो त्यसो गरिया हो कि श्राद्धलाई पो अङ्गीकार गरेको होइन कि भन्ने कुरामा त्यो स्कन्द महापुराणमा स्पष्ट गरी यहाँ लेखेको के छ भने पृथ्वी ते पात्रमादाय वैष्णव्याचरिता तथा स्वहस्तेन न वै दद्यात् प्रत्यक्षम लवणम तथा। पृथ्वी ते पात्रमा आदाय भनेको चाहिँ त्यो पितृलाई सिधा अर्पण गर्ने बेलामा पहिले त्यो संस्कार गर्नका लागि पृथ्वी पात्रम देउर्विधानम ब्राह्मण मुखी अमृत अमृतम जुहोमी भनेर हामी मन्त्र पढ्छौँ, संस्कार गर्छौँ विधि पुर्याएर अनि दिन्छौँ नि त्यो सिधा हो।
हजुर हजुर हजुर
यो सिधा त्यसरी दिने सिधालाई चाहिँ श्राद्धकर्ताका हातले प्रत्यक्ष नुन, कोरा नुन नदियोस्।
ए
दिए के हुन्छ? स्वहस्तेन दत्तम प्रत्यक्ष लवणम नृप। त्यस्ता श्राद्धकर्ताले प्रत्यक्ष देखिने कोरा नुन सिधामा राखेर दान गर्यो भने के हुन्छ भने तत्श्राद्धम व्यर्थताम याति, त्यो श्राद्ध गरेको नगरे त्यो श्राद्ध नै व्यर्थ हुन्छ, त्यसको पुण्य नै रहँदैन। यसैले गर्दा यो पुराणमा हामीले यो भेटेका छौँ। यसै गरी अन्य पुराणहरूमा मार्कण्डेय पुराणमा पनि यो प्रसङ्ग छ, कूर्म पुराणमा पनि छ, बाराह पुराणमा पनि छ, अनि श्राद्ध कल्पहरू धेरैतिर यो कुरालाई पुष्टि गर्नका लागि यो श्लोक एउटै किसिमले लेखेका छन्, न दद्या तत्र हस्तेन प्रत्यक्ष लवणम तथा। र श्राद्धकर्ताका हातले ती श्राद्धहरूमा एकोदिष्ट श्राद्ध होस्, महालय श्राद्ध होस्, त्यस्ता श्राद्धहरूमा प्रत्यक्ष दुनामा राखेको कोरा नुन देखिने गरेको छर्र पर्ने छरिने नुन चाहिँ नपरोस् है, नदियोस्। त्यसो दियो भने गर्यो भने त्यो श्राद्ध नै व्यर्थ हुन्छ भनेकोले गर्दा श्राद्धमा प्रत्यक्ष कोरा नुन चाहिँ लाएर गर्नुहुने रहन्छ। पहिले पहिले त मैले पनि हुन्छ नि भने, जब यी प्रमाणहरू सङ्ग्रह गर्दै गएँ, भेट्दै आएँ, अब हुने रहन्छ भनेर म धेरै ठाउँमा पुराणहरूमा पनि भेटेका ठाउँमा पनि श्राद्धको प्रसङ्ग सोध्नेहरूका लागि पनि यो आफूले अस्ति भुल गरिएछ, आफूले गरेको भुल प्रायश्चित्त के गर्दा हुन्छ भने पाप जति गर्यो त्यो अर्कालाई सुनायो भने आफू निष्पापी बनिन्छ, पाप राखियो भने धर्म लान्छन्, आफू पापी बनिन्छ।
हजुर।
यसैले गर्दा अस्ति बेलामा गरेका सबै गल्तीहरू सम्पूर्णलाई सुनाएर आफू चाहिँ गल्ती मुक्त हुनका लागि पनि यी प्रमाणहरू, यी कुराहरू मैले सुनाउने गरेको छु र म सुनाउँछु पनि। र श्राद्धमा यो अर्थमा यो कारणले नुन लगाउनु हुँदैन, प्रत्यक्ष नुन लगाउनु हुँदैन। तर व्यञ्जन आचार विचार चाहिँ
नुनिलो चिज चढाउँदा भयो।
नुनिलो चिज बनाएर चाहिँ गुरुको आएर 3 दिन पुग्ने चढाए पनि भयो, तर त्यहाँ थालीमा देख्ने गरी चढाउनु चाहिँ त्यहाँ चाहिँ चढाउनु भएन, त्यहाँ प्रत्यक्ष नुन चाहिँ भएन।
हजुर हजुर। भोजन सामग्रीको रूपमा नुनिलो चिज भयो, तर नुनै प्रत्यक्ष चाहिँ भएन,
त्यसले गर्दाखेरि नुन सिधामा लाउनु हुँदो रहेछ, भूस्वामीलाई मात्रै होइन, कुनै पनि श्राद्धमा गर्ने सिधामा हुन्छ, तर देवकार्यका सिधामा चाहिँ हुन्छ है।
कसैलाई भएन।
फेरि देवकार्यका सिधामा यो निषेध गरेको छैन, त्यसमा चाहिँ हुन्छ।
हुन्छ।
र यसरी श्राद्ध गर्नुपर्छ, शुद्ध वस्तु पदार्थ लगाएर गर्नुपर्छ। र श्राद्ध गर्दाखेरि पितृहरूले आशीर्वाद दिन्छन्।
हजुर।
हामी प्रत्यक्ष त देख्दैनौँ, प्रत्यक्ष हामी भेट्दैनौँ पनि, देख्दैनौँ पनि। हुन त के को कमजोरी पनि हामीसँग स्वाध्यायको कमजोरी, चिन्तन मननको कमजोरी, एकाग्रताको कमजोरी, वेदान्त दर्शनको अध्ययनको कमजोरीले गर्दा ती पितृहरू हामी प्रत्यक्ष देख्न सक्दैनौँ। तर हामी त्यो रूपमा पुग्ने हो भने नि हामी पनि ती पितृहरूको स्वरूपलाई, देवताको स्वरूपलाई देख्न सक्छौँ। तर त्यो स्वरूपमा नपुगेकाले, त्यो अवस्थामा नपुगेकाले हामी त्यो पुग्न सकेका छैनौँ। यसैले गर्दाखेरि हाम्रा शास्त्रले के भन्यो भने जातस्य ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेको मर्छ, मरेको पक्का जन्मिन्छ। यो अकाट्य भनेकाले गर्दा हाम्रा दिवंगत हुनुभएका पिता माताहरू के हुनुहुन्छ अरे भने नि 84मा यो भड्किनुहुन्छ। हामी पनि भड्केर आएका हौँ, अघिल्लो जन्ममा के थियो, पछाडि के हुन्छ यो पनि थाहा छैन।
हजुर।
र योभन्दा अगाडि जति अन्त्येष्टि कर्म गरेर पितृ बनाइसकेको छ, यसले गर्दाखेरि ती पितृहरूलाई श्राद्ध गरिसके पछाडि हाम्रा ती माता पिताहरू के गर्छन् अरे भने देवता पनि हुन सक्छन्, कोही मनुष्य हुन सक्छन्, कोही 84 भित्रका प्राणी हुन सक्छन्, देवता पनि बन्न सक्छन्।
हजुर।
त्यति बेला हामीले गरेका कर्मले ती पितृहरू मनुष्य भएका छन् भने हव्य पदार्थले, पशु भएका छन् भने घाँसका रूप पदार्थले, वायु भएका छन् भने नाना रूपले, अर्थात् जसलाई जे खान योग्य हुन्छ नि जीवात्मालाई, त्यो हामीले दिएका तर्पण पिण्डको वस्तु पदार्थलाई स्वधादेवीका हातमा पुगेपछि ती भान्से माता स्वधादेवीले जो जुन ठाउँमा छ त्यही ठाउँमा जे रुचि हुन्छ त्यही रुचिकर वस्तु पदार्थ बनाएर पुर्याइदिनुहुन्छ।
हजुर।
अनि खाएर ती पितृहरू अगाउँछन्। ती अगाएका पितृले हामीलाई आशीर्वाद पनि दिन्छन्। र जसले नि श्राद्ध गरौँ भने पितृहरूले के आशीर्वाद दिन्छन् अरे भने श्राद्ध गरेका सन्तानमा वीर पुरुषार्थी सन्तानको जन्म हुन्छ।
हजुर।
त्यस्ता सन्तानलाई रोग पनि त्यति लाग्दैन। पूर्ण आयु नि, कलिकालको आयु शतम जीवित मत्यल्पम 100 वर्षको आयु हुन्छ, आयु पूर्ण बाँच्दछन् र कल्याण पनि हुन्छ। श्राद्ध गर्नाले उत्तम गति प्राप्त हुन्छ। जसका घरमा श्राद्ध हुँदैन, मातापिताको सम्झना हुँदैन र मरणोपरान्त गरिने अन्त्येष्टि कर्म हुँदैन, श्राद्ध आदि कर्महरू हुँदैनन् भने त्यस्ताका घरमा नि जस्ता धेरै वीर सन्तान जन्मिनु भने पनि अपाङ्ग सन्तानको जन्म हुन्छ, वीर सन्तान जन्मिँदैनन्, रोगी सन्तान जन्मिन्छन्, अल्पायुमा मृत्यु हुन्छ, कल्याण धन सम्पत्ति कहिल्यै पनि हुँदैन, जहिले पनि बिलाउन गाह्रो हिँड्नुपर्छ। जसका घरमा, जसका शरीरमा, जसका गृहाङ्गणमा लक्ष्मीको साथमा आएका पितृहरूले आशीर्वाद दिएका छैन भने तिनीहरूले जहिले भड्किएर तडपिएर चिन्तित भएर आकुल व्याकुल भएर यो संसारमा दौडिरहनुपर्छ। यसैले गर्दाखेरि पितृहरू खुसी भएपछि के के दिनुहुन्न र? पितृहरू खुसी भएपछि जे पनि दिनु सक्नुहुन्छ। के दिनुहुन्छ? आयु दिनुहुन्छ, सन्तान दिनुहुन्छ, धन सम्पत्ति दिनुहुन्छ, विद्या दिनुहुन्छ, स्वर्ग दिनुहुन्छ, मोक्ष चाह्यो भने मोक्ष पनि दिनुहुन्छ, सुख सुविधा सबै दिनुहुन्छ। र पिता निणम पिता महा, सबै पितृहरू खुसी भए भने मान्छेको लागि नपाउने कुरा केही छैन, सबै कुरा दिनुहुन्छ। अझै यतिसम्म पनि लेखेको छ पितृहरूले दिने यथावस्तु पदार्थ पिता ददाति सत्पुत्रान्, आफ्ना शाखा सन्तानमा यदि अपुताली पर्न आँटो, हरिवंश पुराण लगाउँदा पनि भएन, शतचण्डीको विधान गर्दा पनि भएन, भक्तिपूर्वक शिवको उपासना गर्दा पनि सन्तानको उदय भएन भने त्यति बेला आफ्ना पिताको श्राद्ध कृष्ण पक्ष पारेर राम्रो मुहुर्त जुराएर एकोदिष्टका दिन होइन, एकोदिष्ट त नित्य भइगयो नि, विशेष श्राद्धको रूपमा पिताको एकोदिष्ट श्राद्ध गरिदियो भने ती श्राद्धद्वारा प्रसन्न भएका पिताजीले सन्तान दिएर अपुत्र दोष मेटाइदिनुहुन्छ।
हजुर। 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 हजुर हजुर।
यसले गर्दाखेरि बाबुको श्राद्ध गर्दा सन्तानको अभिवृद्धि हुन्छ। हुन पनि त हामीले देवतालाई मेरो देवता भन्न पाएका छौँ र तपाईँ पनि श्राद्ध गराउनुहुन्छ गुरुजी, त्यहाँ श्राद्धमा अस्मत् शब्द लेखेको छ नि, अस्मत् लेखेको चाहिँ मेरै है, मेरै बा, मेरै आमा, मेरै हजुरबा, मेरै जम्मै शब्द, मेरै शब्दले नजिकै सम्बन्ध जोडेको छ।
छैन। हजुर। छ।
देवताको पूजा गर्दा त्यो अस्मत् शब्द कहीँ प्रयोग गरेको छ?
छैन।
छैन। त्यसले गर्दाखेरि ती पितृहरू भनेको हामी सन्तानका लागि साह्रै नजिक हुनुहुन्छ। ती नजिक भएका पितृहरूले अपुताली पर्न आँट्यो भने पिताको श्राद्ध गर्दा सत्पुत्र प्रदान गर्नुहुन्छ। घरमा गाई पाल्यो, गाईको दुध खान पाइएन, जहिले थारै बसे, गोवंश वृद्धि भएन भने त्यति बेला हजुरबाको श्राद्ध गर्नु अरे। हजुरबाले गोठालो लागेर त्यो गाई ब्याएर मजाले दुग्ध जन्य वस्तु पदार्थ खुवाउने व्यवस्था मिलाइदिनुहुन्छ। धनदाता भवेत् सुपी, घरमा गोजी रित्तो छ, अकिञ्चन छ, घर छ भने केही छैन, पैसै छैन, धन सम्पत्ति केही छैन भने त्यति बेला कुपुराबाको श्राद्ध गर्नु अरे।
हजुर हजुर।
कुपुराबाको श्राद्ध गरियो भने धन सम्पत्ति दिनुहुन्छ। अझै नि भारतका टाटा बिरला भन्छ, नेपालको को हो तपाईँलाई थाहा छ? नेपालको सबैभन्दा भारतको टाटा बिरला चाहिँ पुँजीपतिमा पर्छन् भने जस्तै नेपालको को थाहा पाउनु हो?
विनोद चौधरी।
विनोद चौधरी जस्ता अतुलनीय सम्पत्ति भएका जो व्यक्ति बन्नुपर्छ भने चाहिँ तीभन्दा माथि वृद्ध प्रपितामहको श्राद्ध गर्नु।
हजुर
यति गरिदियो भने तृप्ता श्राद्धेन ते सर्वे, तृप्ति भएका सबै पितृहरूले श्राद्ध गर्ने छोराहरूलाई पुत्रस्य वाञ्छितम, छोराले जे चाहन्छन् जे हात थाप्छन् त्यो हातमा पिता माताहरूले अनि कुप्राबाहरूले सम्म सङ्कल्प अनुरूपको फल प्रदान गर्नुहुनेछ। र श्राद्ध गर्नु अनिवार्य छ। अहिले पनि हामीले देखाएको छैनौँ, हाम्रा श्राद्ध भइरहेका छन्, कर्म श्राद्ध जन्य समस्त कर्मकाण्ड भइराखेकाले गर्दा आज हामी गरिब छैनौँ, हामीलाई भोको दुर्गो छैन, गरिब भएर कहिले पनि छैन हो भनेर भिक्षा माग्नु हिँड्नु परेको छैन। श्राद्ध गर्ने दिन नि मेरा घरमा आज केही वस्तु पदार्थ छैन, श्राद्ध गर्न सकिनँ भनेर कसैले पनि आजसम्म बिना लगाउनु परेको छैन।
हजुर
यो अवस्था नआउनु पनि तिनी हामीले प्रत्येक वर्षमा गरेका श्राद्धका पितृहरूको पूर्ण आशीर्वाद हो, पूर्ण उहाँहरूको दृष्टि हो र उहाँले दिएको दृष्टि र उहाँले दिएको आशीर्वाद र उहाँले हामीले गरेका कर्मको फल यही रूपमा अनुरूपमा इच्छा अनुरूप फलाइदिएर आज आनन्द छौँ भन्ने, सन्च छौँ भन्ने, कुशल मङ्गल छौँ भन्ने अवस्था सिर्जना गर्नुभएको छ। त्यस्ता माता पिताहरूका श्रीचरणमा सदा सर्वदा धन्यवाद गर्नु, नमस्कार गर्नु, सकेसम्मका मन चित्त बुद्धिले भ्याएसम्म चिन्तन मनन गर्नु। अनि दिने कुरामा यति नै दिनुपर्छ भन्ने छैन, श्रद्धा र भक्तिले यति सकेँ है भनेर हात जोड्दाखेरि कति जाति माता पिता हुनुहुन्छ र उहाँहरूलाई त्यही प्रकारले श्राद्ध गरेर आशीर्वाद लिने। र यी हामीलाई जो अभाव छन् नि, अहिले मैले पूर्व भनेका जे जे अभाव विषय वस्तुहरू छन् ती सबै अभाव वस्तुलाई प्राप्ति गर्नका लागि अवश्यमेव छोराले श्राद्ध गर्नुपर्ने हुन्छ।
हजुर
श्राद्ध गर्यो भने दत्वा पुत्रस्य वाञ्छितम, श्राद्ध गर्यो भने हामी तपाईँ छोराहरूले गरेका कर्मको फल इच्छा अनुसारको प्राप्त गर्न सकिनेछ। यहाँले जो कुरा सोध्नुभयो छोटो रूप भनिएको थियो, अघि पहिले संक्षिप्त भनिएको थियो, व्याख्या त के रही, यही एउटा श्लोकको व्याख्या गर्न थाल्ने हो भने 2-2.5 घन्टा पनि 3 घन्टा पनि लाग्न सक्छ।
हजुर हजुर।
र संक्षिप्त रूपमा श्राद्धमा पिता माताले आशीर्वाद दिन्छन् कि दिँदैनन्, दिन्छन्, कसरी दिन्छन्, के के दिन्छन् भन्ने कुरालाई पनि मैले छोटो रूपमा यहाँ समक्ष जानकारी गराएँ।
हवस् त गुरुजी, धेरै धेरै धन्यवाद। एकदमै हजुरको यो अमूल्य समय दिनुभयो हामीलाई। मैले धेरै अगाडिदेखि लगभग योभन्दा 4-5 दिन अगाडिदेखि नै हजुरलाई भेटेर चाहिँ यो प्रश्नहरू जिज्ञासाहरूलाई राखौँ भन्ने सोचेको थिएँ, तर हजुरको व्यस्तताको कारणले गर्दा, तर आज यति धेरै व्यस्तता समय भए तापनि मलाई समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यक्रम पनि यहीँ सम्पन्न भएको जानकारी सम्पूर्ण दर्शकहरूलाई गराउँदछु। ओम जय श्री राधे, हर हर महादेव।
हरि ओम, हरि ओम, हरि हर महादेव।